गर्दै गर्छु। नमस्कार, म विक्रम थापा। आज यस विराटनगरमा नेपाल सचेत नेपाली पार्टीद्वारा आयोजित यस एमसिसीको विरुद्ध र कुलमानलाई पुनः नियुक्ति घोषणा गर भन्ने नाराका साथ यहाँका स्थानीय विराटनगरवासी र सचेत एक नम्बर प्रदेशका सचेत नेपाली एक नम्बर प्रदेशका सचेत नेपाली पार्टीद्वारा आयोजित यस कार्यक्रम अगाडि बढिरहेको छ। आज यो विरोध र्याली छ। यसमा एक नम्बर प्रदेशका सचेत नेपाली पार्टी एक नम्बर प्रदेशका संयोजक गजेन्द्र चौधरी उपस्थित हुनुहुन्छ। उहाँलाई आजको यस विषयवस्तुमा केही छोटोमा राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, सम्पूर्ण देशभक्त र नेपाली जनताहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार, सचेत नेपाली अभियन्ता र देश बाहिर र देशभित्र बस्नुहुने सम्पूर्ण नेपालीहरूमा म आज प्रदेश नम्बर 1बाट यो विरोध र्याली कुलमान घिसिङलाई नियुक्ति गर र एमसिसी खारिज गर भन्ने दुईटा नाराका साथ र यहाँ देशमा भएको वितृष्णा र भ्रष्टाचारी विसङ्गति विकृति विकासका विरुद्धमा प्रदेश 1 पार्टीले चाहिँ यस अभियान काठमाडौँमा माइतीघर मण्डलामा काठमाडौँ टिमले नेपालका राष्ट्रिय संयोजक पुण्य प्रसाद प्रसाईज्यूको अध्यक्षतामा माइतीघर मण्डलामा चाहिँ कार्यक्रम हामी कुनै पनि देशको होइन भिख मागेर हामीले देश चलाउने होइन, यो पेटी कन्ट्याक्टमा देश चलाइँदैन। यो देशमा, यही देशमा हामी करोडौँ रुपियाँ कमाउने हामीसँग शक्ति छ र हाम्रो लगभग 75-80 लाख जनता फरेनमा छन्, विदेशमा छन्, ती जनतालाई नेपालमा ल्याएर अगाडि बढ्नेछ भन्ने नाराका साथ आज यो र्याली अगाडि बढ्न गइरहेको छ र म धन्यवाद दिन चाहन्छु हामीलाई हेरिराख्नु देश बाहिर र देशभित्र हुने सम्पूर्ण नेपालीलाई धन्यवाद दिँदै आजको कार्यक्रममा सम्पूर्ण कार्यकर्ता र लिडर्सहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम अगाडि बढ्न चाहन्छु। जय सचेत नेपाली।
जय सचेत नेपाली। धन्यवाद हाम्रो ज्ञानेन्द्र चौधरीज्यूलाई। यसै गरी हामीसँग स्पष्ट वक्ता पनि उपस्थित हुनुहुन्छ। यस कार्यक्रमका अगुवा तथा सचेत नेपाली पार्टीका एक नम्बर प्रदेशका प्रवक्ता उहाँलाई टीका निरौला, उहाँलाई नै एक दुई शब्द छोटोमा राखिदिन अनुरोध गरेँ।
धन्यवाद, धन्यवाद विक्रम सर। आज हामी यो चाहिँ जुन राष्ट्रघाती सम्झौता हुन गइरहेको छ, यो सम्झौताको विरुद्धमा हामी चाहिँ र्याली निकाल्दैछौँ। हामी यो कोभिड-19 का बावजुद पनि हामीले र्याली निकाल्नुपर्ने बाध्यता भएको छ र सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के विनम्र अनुरोध गर्दछु भने यस्ता राष्ट्रघाती सम्झौता हरेक गाउँ, हरेक टोल, हरेक कुनाबाट चाहिँ उठ्न जरुरी छ। यो देश बेच्न लागिसकेका छन्। त्यसैले हरेक नेपाली दाजुभाइलाई म दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु कि हाम्रो चाहिँ भित्र रहेको शेरलाई जगाउनुहोस्, उठ्नुहोस्, हरेक कुनाबाट उठ्नुहोस् र यो राष्ट्रघाती सम्झौता विरुद्ध हामी चाहिँ एक आवाज बनाऊँ र यिनीहरूको विरोध गरेर यो राष्ट्रघाती सम्झौता हुनबाट रोकौँ भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद सर।
धन्यवाद यहाँहरूलाई।
तपाईँ अर्को क्यामेरा देखिने उसमा
अब यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ, कुलमान घिसिङलाई नियुक्ति गर, एमसिसी खारेज गर, विदेशी दलाल मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, सचेत नेपाली एक नम्बर प्रदेश भनेर यसरी ब्यानर टाँगिएको छ र यो एकदम विशाल जनसहभागिता भएको पनि छ। यसै गरी एक नम्बर प्रदेशबाट उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद पनि। देश विदेशबाट जति हेरिरहनु भएको छ यस सचेत नेपाली पार्टी एक नम्बर प्रदेशको फेसबुक लाइभबाट जहाँबाट जस्तो अवस्थामा जसरी हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हेलो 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 हेलो।
लाइक, सेयर र कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। अब यो र्याली विराटनगरको यो शहीद रङ्गशाला शहीद मैदानबाट सुरु भएर यहाँबाट सुरु भएर हाम्रो तिन पैनी हुँदै पुष्पलाल चोकबाट घुमेर कञ्चनबारी हुँदै महेन्द्र चोक जाने छ।
ल अब हाम्रो र्याली सुरु हुँदैछ।
र यसमा हामी आह्वान गर्न चाहन्छौँ जति पनि देशभक्त सचेत नेपालीहरू
एमसिसी चाहिँदैन,
अलिक बिस्तारै बिस्तारै र।
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी खारिज गर, एमसिसी खारिज गर। विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, राष्ट्रघाती आयोग गर खाली। जय सचेत नेपाली पार्टी,
जय सचेत नेपाली मात्रै।
जय सचेत नेपाली, जय सचेत नेपाली। साला समिति नियुक्ति खारिज गर, साला समिति नियुक्ति खारिज गर।
कुलमान घिसिङलाई नियुक्ति गर। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। राष्ट्र स्वाभिमान कायम गर, राष्ट्र स्वाभिमान कायम गर। जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। साला सम्धि नियुक्ति खारेज गर, साला सम्धि नियुक्ति खारेज गर। कुलमान घिसिङलाई नियुक्ति गर, कुलमान घिसिङलाई नियुक्ति गर। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर। विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। राष्ट्र स्वाभिमान कायम गर, राष्ट्र स्वाभिमान कायम गर। जय सचेत नेपाली, जय सचेत नेपाली। साला सम्धि नियुक्ति खारेज गर, साला सम्धि नियुक्ति खारेज गर। कुलमान घिसिङलाई नियुक्ति गर, कुलमान घिसिङलाई नियुक्ति गर। MCC, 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 MCC. विदेशी दलाल, विदेशी दलाल, विदेशी दलाल। राष्ट्रघाती सम्झौता, राष्ट्रघाती सम्झौता खारेज गर।
ल ल, असाध्यै उल्लेख्य जनसहभागिता रहेको छ यस र्यालीमा। जो जो जहाँ जहाँबाट जोड्न चाहनुहुन्छ यहाँ जोडिन चाहनुहुने सम्पूर्णलाई आग्रह गर्दछु।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर। विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। राष्ट्र स्वाभिमान कायम गर, राष्ट्र स्वाभिमान कायम गर, राष्ट्र स्वाभिमान कायम गर। जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। साला सम्धि नियुक्ति खारेज गर, साला सम्धि नियुक्ति खारेज गर। कुलमान घिसिङलाई नियुक्ति गर, कुलमान घिसिङलाई नियुक्ति गर, कुलमान घिसिङलाई नियुक्ति गर। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
राष्ट्रिय स्वाभिमान कायम गर,
कायम गर, कायम गर,
राष्ट्रिय स्वाभिमान कायम गर,
कायम गर, कायम गर। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर,
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
जय सचेत नेपाली,
आयो गोरखाली,
जय सचेत नेपाली,
आयो गोरखाली।
साला सम्झी नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर,
साला सम्झी नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर,
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
जय सचेत नेपाली,
आयो गोरखाली,
जय सचेत नेपाली।
आयो गोरखाली।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती सम्झौता चाहिँदैन, खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर,
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
जय सचेत नेपाली,
आयो गोर्खाली,
जय सचेत नेपाली।
आयो गोर्खाली।
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर,
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
कुलमान घिसिङलाई नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
जय सचेत नेपाली,
आयो गोर्खाली,
जय सचेत नेपाली।
आयो गोर्खाली।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर,
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
चाहिँदैन, पाइँदैन।
जय सचेत नेपाली,
आयो गोरखाली,
जय सचेत नेपाली।
आयो गोरखाली।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन, भिख माग्न पाइँदैन, एमसीसी चाहिँदैन, भिख माग्न पाइँदैन।
माग्न पाउँदैन।
जय सचेत नेपाली। विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर,
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
जय सचेत नेपाली,
आयो गोरखाली,
जय सचेत नेपाली।
आयो गोरखाली।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
एमसीसी चाहिँदैन,
चाहिँदैन,
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भिख माग्न बन्द गर,
बन्द गर, बन्द गर।
जय सचेत नेपाली,
आयो गोर्खाली,
जय सचेत नेपाली,
आयो गोर्खाली।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन,
देश बेच्न पाइँदैन,
देश बेच्न पाइँदैन।
भिख माग्न बन्द गर,
बन्द गर, बन्द गर।
कुलमान घिसिङ पुनः नियुक्ति गर, कुलमान घिसिङ नियुक्ति गर,
नियुक्ति गर।
जय सचेत नेपाली,
आयो गोर्खाली।
साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर,
साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन,
पाइँदैन।
स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन। विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
साला सन्धि खारेज गर,
खारेज गर, खारेज गर।
साला सन्धि खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
जय सचेत नेपाली,
आयो गोर्खाली,
जय सचेत नेपाली, साला सन्धि नियुक्ति खारेज गर,
आयो गोर्खाली। खारेज गर, खारेज गर।
साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
एमसीसी चाहिँदैन, पुष्पलाल चोक, पुष्पलाल चोक, एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
विदेशी दलाल मुर्दाबाद, पुष्पलाल चोक, पुष्पलाल चोक, विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय सचेत नेपाली, जय सचेत नेपाली, साला सन्धि खारेज गर,
आयो गोर्खाली। खारेज गर, खारेज गर।
साला सन्धि खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भिख माग्न बन्द गर,
बन्द गर, बन्द गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
राष्ट्रिय स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
जय सचेत नेपाली,
आयो गोर्खाली,
जय सचेत नेपाली,
आयो गोर्खाली।
साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
साला सन्धि खारेज गर।
खारेज गर, खारेज गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर,
साला सन्धि नियुक्ति खारेज गर।
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय सचेत नेपाली,
आयो गोरखाले,
जय सचेत नेपाली।
आयो गोरखाले।
साला सन्धि खारेज गर,
खारेज गर, खारेज गर,
साला सन्धि खारेज गर।
खारेज गर, खारेज गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद। सचेत, जय सचेत नेपाली, जय सचेत नेपाली।
आयो गोरखाले, आयो गोरखाले।
यहाँ सानो कोण सभा गर्नु पर्थ्यो, हामी हिँडिहाल्यौँ। यहाँ ठिक थियो। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। राष्ट्रिय स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
जय सचेत नेपाली,
आयो गोरखाले,
जय सचेत नेपाली।
आयो गोरखाले।
एमसीसी चाहिँदैन, भिख माग्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमसीसी चाहिँदैन, भिख माग्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर,
साला सन्धि नियुक्ति खारेज गर।
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर।
पुनर्नियुक्ति गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जय सचेत नेपाली,
आयो गोरखाले,
जय सचेत नेपाली।
आयो गोरखाले।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
जय सचेत नेपाली।
आयो गोरखाले,
साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
साला सन्धि नियुक्ति खारेज गर।
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङलाई नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
जय सचेत नेपाली,
जय सचेत नेपाली,
जय सचेत नेपाली।
आयो गोरखाले।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
एमसीसी चाहिँदैन,
पाइँदैन,
देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्र स्वाभिमान कायम गर।
कायम गर, कायम गर।
साला सम्झी नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्र स्वाभिमान कायम गर।
कायम गर, कायम गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
जय सम्झौता।
खारेज गर, खारेज गर।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्र स्वाभिमान कायम गर,
खारेज गर, खारेज गर।
राष्ट्र स्वाभिमान कायम गर। नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी खारेज गर,
खारेज
चाहिँदैन, भिख माग्न पाइँदैन,
भिख माग्न पाइँदैन,
पाइँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, भिख माग्न पाइँदैन। साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
साला सम्धि नियुक्ति खारेज गर।
खारेज गर,
यताबाट पश्चिम, पूर्व, पश्चिम, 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 सबैजना पश्चिम। साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर,
कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
साला सम्धि खारेज गर,
खारेज गर, खारेज गर।
जय सचेत नेपाली,
आयो गोर्खाली,
जय सचेत नेपाली,
आयो गोर्खाली,
जय सचेत नेपाली, एमसीसी चाहिँदैन,
आयो गोर्खाली। भिख माग्न पाइँदैन,
एमसीसी चाहिँदैन,
भिख माग्न पाइँदैन।
राष्ट्रिय स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन,
पाइँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर, कुलमान घिसिङलाई पुनः नियुक्ति गर, साला सम्धि नियुक्ति खारेज गर, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, राष्ट्र स्वाभिमान कायम गर, राष्ट्र स्वाभिमान कायम गर, राष्ट्रघाती सम्झौता खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, नेपाली जनता जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, साला सम्धि खारेज गर, साला सम्धि खारेज गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, नेपाली जनता जिन्दाबाद, जय सचेत नेपाली, जय सचेत नेपाली। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर, राष्ट्रिय स्वाभिमान कायम गर, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, जय सचेत नेपाली, जय सचेत नेपाली। साला सम्धि नियुक्ति खारेज गर, साला सम्धि नियुक्ति खारेज गर, गद्दार हो कुलमान घिसिङलाई पुनः नियुक्ति गर, गद्दार हो कुलमान घिसिङलाई पुनः नियुक्ति गर, राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर, नेपाली जनता जिन्दाबाद,
दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय सचेत नेपाली,
आयो गोर्खाली,
जय सचेत नेपाली।
आयो गोर्खाली।
एमसीसी चाहिँदैन, भिख माग्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी चाहिँदैन, भिख माग्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्र स्वाभिमान कायम राख,
कायम गर, कायम गर।
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय सचेत नेपाली,
आयो गोर्खाली,
जय सचेत नेपाली।
आयो गोर्खाली।
साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
साला सन्धि खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद। विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जय सचेत नेपाली,
आयो गोर्खाली,
जय सचेत नेपाली।
आयो गोर्खाली।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्र स्वाभिमान कायम गर।
कायम गर, कायम गर।
जय सचेत नेपाली, जय सचेत नेपाली।
गोर्खाली, आयो गोर्खाली।
विदेशी दलाल मुर्दाबाद, साला सन्धि खारेज गर,
मुर्दाबाद, मुर्दाबाद। खारेज गर, खारेज गर।
साला सन्धि खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर। साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
साला सन्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्र स्वाभिमान कायम गर।
कायम गर, कायम गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी खारेज गर, भिख माग्न बन्द गर। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्र स्वाभिमान कायम गर। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्र स्वाभिमान कायम गर, राष्ट्रघाती सम्झौता खारेज गर। साला सन्धि नियुक्ति खारेज गर, साला सन्धि नियुक्ति खारेज गर, कुलमान घिसिङलाई पुनः नियुक्ति गर, साला सन्धि नियुक्ति खारेज गर, कुलमान घिसिङलाई नियुक्ति गर, राष्ट्र स्वाभिमान कायम गर। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। विदेशी दलाल मुर्दाबाद, राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर। जय सचेत नेपाली, जय सचेत नेपाली। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। जय सचेत नेपाली। साला सन्धि खारेज गर, कुलमान घिसिङलाई नियुक्ति गर। नेपाली जनता जिन्दाबाद। विदेशी दलाल मुर्दाबाद। एमसीसी चाहिँदैन, एमसीसी खारेज गर, भिख माग्न बन्द गर। नेपाली जनता जिन्दाबाद। विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। साला सन्धि नियुक्ति खारेज गर, साला सन्धि नियुक्ति खारेज गर। कुलमान घिसिङलाई पुनः नियुक्ति गर। राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्र स्वाभिमान कायम गर, राष्ट्र स्वाभिमान कायम गर। जय सचेत नेपाली, जय सचेत नेपाली। नेपाली जनता जिन्दाबाद। विदेशी दलाल मुर्दाबाद। एमसीसी चाहिँदैन, एमसीसी खारेज गर। राष्ट्रघाती सम्झौता खारेज गर। राष्ट्र जय सचेत नेपाली, जय सचेत नेपाली। साला समिति नियुक्ति खारेज गर, साला समिति नियुक्ति खारेज गर। कुलमान घिसिङलाई पुनः नियुक्ति गर। साला समिति खारेज गर, कुलमान घिसिङलाई पुनः नियुक्ति गर। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर। विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
साला समिति नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
जय सचेत नेपाली, जय सचेत नेपाली।
आयो गोर्खाली, आयो गोर्खाली।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
राष्ट्रघाती सम्झौता खारेज गर।
खारेज गर, खारेज गर।
जय सचेत नेपाली, जय सचेत नेपाली।
आयो गोर्खाली, आयो गोर्खाली। भित्र बिचमा
नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी दलाल मुर्दाबाद।
अहिले हामी यहाँ महेन्द्र चोकमा आएर हाम्रो यस कार्यक्रम अहिले कोण सभामा परिणत हुँदैछ।
जय सचेत नेपाली।
यसमा सबै युवाहरूको, विराटनगर नगरवासीहरूको राम्रो उल्लेख्य उपस्थिति भइरहेको छ।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन,
एमसिसीको विरुद्धमा सम्पूर्णले विरोध र्याली गरिरहनु भएको छ।
देश बेच्न पाइँदैन,
विशेष त एमसिसी र कुलमान घिसिङको विरुद्धमा यसरी कोण सभामा परिणत भइरहेछ।
एमसीसी चाहिँदैन,
यहाँका राष्ट्रिय
देश बेच्न पाइँदैन,
युवाहरू केन्द्रित भएर यसरी राष्ट्रियताको विषयमा एकदम आवाज उठाइरहनु भएको छ, एकदम बुलन्द आवाज उठाइरहनु भएको छ।
राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्र स्वाभिमान कायम गर, साला समिति नियुक्ति खारेज गर,
यसो हामीसँग पूर्वाञ्चलको खेलाडी पनि हुनुहुन्छ, यसरी पेले भनेर उहाँलाई चिनिन्छ।
साला समिति नियुक्ति खारेज गर,
उहाँ एकदम उसको चाहिँ ठुलो हो।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
यहाँ हामीलाई केही असुविधाहरू उपलब्ध पनि हुन सक्दछ।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
हामी कुनै पनि पार्टीलाई अङ्कित नगरिकन शान्तिपूर्ण र्यालीमा उपस्थित छौँ।
राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
हामीलाई यसरी यहाँ नेपाल प्रहरीबाट पनि केही अवरोध सिर्जना गर्ने कामहरू देखिरहेको छ। हजुरहरू प्रष्ट रूपमा देख्न सकिन्छ। उहाँहरूले यहाँ प्रष्ट रूपमा भन्न नसके तापनि साङ्केतिक हिसाबले
जय सचेत नेपाली। विदेशी दलाल
उहाँहरूले हामीलाई यहाँनिर नगर्न दिने सम्भावना पनि धेरै प्रबल बुझिन्छ।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
जहाँबाट जसरी हेरिरहनु भएको छ, सक्दो यो भिडियोलाई सेयर, सक्दो धेरैभन्दा धेरै सेयर गर्नु भन्न अनुरोध गर्दछु।
भिख माग्न बन्द गर, राष्ट्रिय स्वाभिमान कायम गर। जय सचेत नेपाली, जय सचेत नेपाली।
यसरी महेन्द्र चोकमा यहाँका युवाहरू यसरी चाहिँ उफ्री उफ्री यसरी गरिरहनु भएको छ।
राष्ट्रिय स्वाभिमान कायम गर।
यो एकदम राष्ट्रियताको हितमा यसरी यहाँका युवाहरू एकदम जागरुक भएर लागेको देखिन्छ।
विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद।
हजुरहरू प्रश्न देख्नुहुन्छ, जहाँबाट जसरी हेर्नुभएको छ, सक्दो धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला भन्ने पनि अनुरोध गर्दछ।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
यसै गरी यहाँ नेपाल प्रहरीबाट पनि केही अवरोधहरू सिर्जना भइरहेको छ।
राष्ट्रघाती सम्झौता खारेज गर,
हाम्रो यो कुनै पनि आन्दोलन नभएर, कुनै पनि राष्ट्रघाती तथा कुनै पनि आतङ्ककारी यो टिम नभइकन एकदम राष्ट्रिय हितको लागि यहाँको सचेत युवाहरूले यसरी जुलुस निकाल्नु भएको छ।
राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रिय स्वाभिमान कायम गर। नेपाली जनता जिन्दाबाद,
अहिले विराटनगरको मुख्य चोक जनआन्दोलन चोक भनेर पनि यसलाई चिनिन्छ र उहाँहरू अहिले यसरी आइरहनु भएको छ।
विदेशी दलाल मुर्दाबाद, नेपाली जनता जिन्दाबाद,
यहाँ ट्राफिक प्रहरीहरू पनि उल्लेख्य रूपमा सहभागी भइरहेको छ र यहाँ स्थानीयहरूको पनि अत्यन्तै राम्रो सहभागी भइरहेको छ।
विदेशी दलाल मुर्दाबाद। राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर। साला सन्धि नियुक्ति खारेज गर, साला सन्धि नियुक्ति खारेज गर।
खारेज गर, खारेज गर,
कुलमान घिसिङलाई पुनः नियुक्ति गर, कुलमान घिसिङलाई पुनः नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। एमसीसी खारेज गर। हेलो, सम्पूर्ण साथीहरूलाई सचेत नेपाली पार्टी र नेपाली जनता सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज यो देशमा कुलमान घिसिङ जस्ता योग्य व्यक्ति जसले 18 घण्टा लोड सेडिङलाई मुक्त गरेर नेपाली जनतालाई उज्यालोतर्फ लानुभएको थियो, उहाँलाई आज यस पद नेपालमा प्रमुख पदबाट विमुख गरिएको छ
हाम्रो एक होल डक्टरको टिम पनि आइपुगेको छ यहाँनिर। उहाँहरू डक्टर टिम पनि हुनुहुन्छ विराटनगरको।
र अर्का साला र सम्धि जस्ता आफन्तलाई नेपालमा राम्रो पोस्टमा त्यस्तो व्यक्तित्वलाई हटाएर यस्तो दलाल भ्रष्टाचारहरूलाई नियुक्ति गरिएको छ।
र यहाँ हामीसँग
यसको घोर विरोध सचेत नेपाली पार्टी र नेपाली जनताले गर्नेछ। र हामीलाई थाहा छ 18 घण्टा लोड सेडिङ हुँदाखेरि नेपालको स्थिति कस्तो भएको थियो। सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, हामीसँग जोड्यो यस्ता दलाल भ्रष्टाचार विरुद्धमा आवाज उठाऊ। अब यो देश युवाहरूले चलाउनेछ। आज हामीले हाम्रो नेपाललाई पेटी भन्टानको चलाएको देखेका छौँ। अब यसको अन्त गर्नुपर्छ। हामी विदेशी दलाल र एमसीसीको बारेमा जो भियतनाममा सफल भएन, जो श्रीलङ्काले खारेज गर्यो, जो फिलिपिन्सले खारेज गर्यो, अझ नेपालमा केही पैसाको लोभमा आफ्नो तागतमा भित्र ल्याउने प्रयास गरिएको छ। यो हामी कदापि दिँदैनौँ। हामी बरु गोली खान तयार छौँ, तर हामी कदापि पछि छैनौँ। जय सचेत नेपाली, जय सचेत नेपाली। सम्पूर्ण विराटनगरवासी र पूर्वाञ्चलवासीलाई म आह्वान गर्न चाहन्छु, अब तपाईँहरू घरभित्र बसेर होइन, यस्ता भ्रष्ट दलालको विरुद्धमा सडकमा आउनुपर्नेछ। हामीले यो कार्यक्रम काठमाडौँमा हिजो माइतीघर मण्डलामा सफलतापूर्वक सम्पन्न गरेका छौँ। आज विराटनगरबाट थालेछौँ। अब प्रत्येक जिल्ला, गाउँ र सहरबाट यो कार्यक्रमको आह्वान गर्दछौँ। हामीसँग जोडिनुहोस्। यता युवाहरू हजुरले हेरिरहनु भएको छ। अब यो सडक तताउने काम हाम्रो सुरु भएको छ। अब हामी यस्ता दलाल भ्रष्टाचारको निर्णयमा मान्दैनौँ। एमसीसी कुनै पनि हालतमा पारित हुन दिँदैनौँ र कुलमान घिसिङको विरुद्धमा उसको विकल्पमा यदि अर्को मान्छे कोही खोजियो भने यहाँनिर जब जनता गोली खान तयार छ, हामी पछि छैनौँ। जय सचेत नेपाली। यसै सन्दर्भमा हाम्रो प्रवक्ता टीका प्रसाद निरौलालाई दुई शब्द राख्न अनुरोध गर्दछु।
धन्यवाद हाम्रो संयोजक गजेन्द्र चौधरी दाईलाई। अहिले यो चाहिँ यो अहिले राष्ट्रघाती सम्झौता हुन गइरहेको छ। सम्पूर्ण नेपाली कसैको लागि पनि यो हितकारी छैन। विचार गर्नुहोस्, किनभने अरू देशमा पनि यो एमसीसी सम्झौता खारेज गरिएको छ राष्ट्रको हितमा भनेर, तर हाम्रो देशमा किन पारित हुँदैछ?
मैले गरेको छु अहिले पनि
हामी घर घरबाट हरेक कुनाबाट गल्लीबाट उठ्न जरुरी भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एक हुनुपर्ने भएको छ। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यस हाम्रो अभियानमा
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ। धन्यवाद। नमस्कार। सम्पूर्ण नेपाली राष्ट्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार छ। आज यो देशमा देशको विकास नचाहनेहरूले देश उथल पुथल हुने, समाजमा उथल पुथल हुनेहरू कामहरू गरिरहेको छ। त्यसैले गर्दाखेरि यो देशको शासन प्रणालीमा बस्नेहरूले राष्ट्र र नेपाली जनताहरूको हित विपरीत निर्णय गर्ने, सम्झौता गर्ने यस्ता खालको काम तुरुन्तै रोक्नु पर्यो। हामी सुरक्षाकर्मीदेखि लिएर देशको रक्षा गर्ने सम्पूर्ण जनतादेखि लिएर सम्पूर्णको हितको लागि हामीले कुरो आवाज उठाएको हो। हिजो गएर चाहिँ 20-22 घन्टासम्म लोड सेडिङ गरायो। आज प्रशासनले गृह मन्त्रालयलाई हामीले धरपकड गर्यो भने के लोड सेडिङ लाग्दाखेरि गृह मन्त्रालयलाई लाग्दैन, प्रशासन कार्यालयलाई लाग्दैन, त्यसले गर्दा सरकारले लाग्दैन? यो कुरो सरकारी निकायले पनि कुरो बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि हामीले यो देशमा एक सेकेन्ड पनि बत्ती नजाओस् भन्ने हामी चाहन्छौँ। यहाँको उद्योग धन्दा व्यापार व्यवसायहरू एक सेकेन्ड पनि नरोकोस्। यो हो देशको विकास भनेको यो हो। त्यसले गर्दाखेरि हामीले विकास चाहने हो। हामी आज यो देश बेचेर चाहिँ यहाँ शासन सत्ता चलाउनेहरू सरकार चलाएर बसेको छन्। त्यसले गर्दाखेरि यो राष्ट्रसङ्घमा सदस्यता लिइसकेको यो राष्ट्र हो नेपाल। इन्डियासँग कुनै हामीले त्यो तुजुक गरेको होइन, तर उहाँ पनि राष्ट्रसङ्घमा सदस्य हो। नेपाल राष्ट्र सानो भए पनि राष्ट्रसङ्घको सदस्य हो। राष्ट्रसङ्घको नियम बडापत्र युएनको के छ त? भोलि गएर युएन नै तपाईँको अर्को युएन बनाउनु, राष्ट्रसङ्घ बनाउनु यहाँ जरुरी नपर्छ। यहाँबाट भोलि गएर राष्ट्रसङ्घ अर्कै खडा हुनु पनि सक्छ विश्वमा। उहाँले राष्ट्रमा सदस्य लिइसकेको राष्ट्रलाई यसरी थिचोमिचो गर्नु पाइँदैन। हामी कुरो राष्ट्रसङ्घसम्म कुरो आवाज उठाउनु किन सक्दैन? नेपालमा विद्युत निकाल्ने, त्यहाँबाट चाहिँ बेच्ने, उहाँबाट ल्याएर यहाँ चाहिँ लोड सेडिङ गराउने। नेपालमा तपाईँको एक सेकेन्ड भन्दा नि तपाईँको 2 रुपियाँ मिटरको बत्ती चलाउन सकिन्छ। यो हाम्रो भिजल छ, उहाँहरूको भिजल छैन। खालि बेचेर कमिसनले मात्रै देश चलाएको छ। त्यो कमिसनले गर्दाखेरि यो देश यो धराशायी। अहिले हेर्नुहोस्, हाम्रो सहर बजार बाटोहरू हिलामै र धुलामै भएको कारण नै यही हो। त्यसले गर्दाखेरि यो सरकारबाट हामीलाई सरकारले विकास गरोस्, हाम्रो विरोध केही पनि हुँदैन। उहाँले विकास गरेर लैजाओस्। देशको सम्पूर्ण ठाउँमा सहर बजार जनताको लागि एउटा विकासको नमुना देखाएर लैजाओस्। कुनै जनताबाट हामी विरोध गर्दैनौँ। हाम्रो रहरले आएको होइन यो ठाउँमा, यो सडकमा पसिना बगाएर हिलामे भएर हामी हिँड्नु हाम्रो रहर होइन। मेरो पनि सात काम राखेर यो सडकमा किन आए त? यो मेरो खुसीले आएको होइन, जरुरी यो राष्ट्रको लागि, यो राष्ट्रको लागि हामी बोल्नु बाध्य भएर हामी आएको छौँ। यति बोलिराख्दाखेरि मेरो घाँटी, मेरो शरीर कति बल परेको छ भने सम्पूर्ण जनताले महसुस गर्नुपर्छ। मेरो स्वार्थको लागि यो बोलेको होइन। सम्पूर्ण पार्टीले देशको विकास यो गर्छु भनेर त्यो ठाउँमा गएर चाहिँ नि उहाँहरू त्यही पहिला जस्तै काम गर्ने भने हामी जनताले किन त्यहाँ सपोर्ट गरेर त्यहाँसम्म पुर्याउने? हिजो गएर भोट मागेर भोट बहुमतको रूपमा दिइसकेपछि त्यो ठाउँमा यो काम गर भनेर पठाएको हो। त्यसले गर्दाखेरि मेरो भनाइ यसैमा छोट्याउँछु। नमस्कार सम्पूर्ण नेपाली जनतालाई।
त्यस्तै हाम्रा अर्का वक्ता हुनुहुन्छ हाम्रो विश्वजित राईलाई दुई वचन राखिदिन अनुरोध गर्दछु।
सबैलाई, सबै नेपाली दाजुभाइ तथा दिदीहरूलाई म विश्वजित राईबाट नमस्कार। र यहाँनिर हाम्रो सरहरूले भनिसक्नुभयो एमसिसीको विरुद्ध हामीहरू किन आयौँ भने एमसिसी नेपाली जनताको लागि कतै पनि सहनीय छैन।
कतै पनि कुनै एउटा बुँदा पनि नेपाली जनताको लागि छैन। यो सबै त्यो सरकार जसले आफ्नो गोजी भर्नको लागि हाम्रो देशको हरेक टुक्रा टुक्रा पारेर बेचिरहेको छ, आज देश बेच्न खोजिरहेको छ। तर हामी नेपाली जनता बुझ्दैनौँ। हामी नेपाली जनता घरमा बसेर हेर्छौँ, त्यसले देश बिगाऱ्यो, त्यसले देश बिगाऱ्यो, तर देश चाहिँ कसले बनाउने त? आज त्यही भएर हामी नेपाली जनता, हामी एउटा नयाँ सचेत नेपाली भएर आज हामी बाटोमा उत्रिनु परेको छ। त्यसैको ठाउँमा फेरि ल्याउँदाखेरि हाम्रो कुलमान सरको कुरा ल्याउँदाखेरि हामी 20औं वर्षसम्म अँध्यारोमा थियौँ। उहाँले एउटा व्यक्तिले आएर यो ठाउँमा यत्रो उज्यालो दिनुभयो, यत्रो उज्यालो दिनुभयो, 2 वर्षमा कहिले पनि लोकसेवा भएन। कि आज उहाँलाई किन हटाइयो त? उहाँको गल्ती के थियो? उहाँ जोस रह्यो हुन्थ्यो र? तर उहाँलाई निकालियो किन त? यसको प्रश्न छ, यसको प्रश्न सरकारसँग छ। हामी सरकारलाई प्रश्न गर्छौँ र हामी सबै नेपाली जाग्नुपर्छ। कहिलेसम्म हामी यो एनडिपी सरकारको कुरामा लाग्ने, कहिले यो सरकारको पछिमा लाग्ने भन्दै म मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस् नमस्कार।
हस्, धन्यवाद। हाम्रो कार्यक्रम लगभग सकिएको छ। हामी सरहरूको हामीले एकदम कोअर्डिनेसनलाई हामीले स्वीकारेका छौँ र अन्तिममा छोटो दुई शब्द भनिदिनका लागि हाम्रो पवित्र समूह दुई शब्द मात्रै।
धन्यवाद सबै साथीहरूलाई। र एकदमै म जति पनि सुरक्षा कर्मीहरू हुनुहुन्छ, एकदमै सुरक्षा राख्नुभएको छ आफ्नो ठाउँमा रहेर, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी नेपाली जनता र एकदमै जनताहरूको हितमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ र हामीले हरेक जनताहरूले चाहिँ एकदमै हामीले के का लागि चाहिँ हामीले दुःख गरेका थियौँ र देशको विकास हामीले चाहन्छौँ, विकास होस् भन्ने कुरा हामी चाहन्छौँ। र
अहिले यहाँको हाम्रो कोण सभा सकिएको छ र अब हामी यहाँबाट निस्किने क्रममा छौँ। अब यहाँबाट हामी फेरि शहीद रङ्गशालामै जाँदैछौँ। यस नेपाल सरकारको अहिलेको कालो करतुतको विरुद्धमा यसरी विराटनगरका बौद्धिक युवाहरू यसरी लागि पर्नु भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद यस कामको लागि। यस्तै गलत कार्यहरूको लागि हामी निरन्तर विरोध कार्यक्रमहरू गरिरहने पनि छौँ र हाम्रो देशमा
ठिक छ, तपाईँहरूको काम राम्रै होला, सामाजिक सञ्चालन गर्दा यस्तो भिडको के अरे यो बेलामा यसरी त गर्नु भएन नि त तपाईँहरूले।
हजुर
होइन, सकिहाल्नु सकिहाल्नु, हुँदैन, सकिहाल्नु।
हाम्रो सकियो, अब सकिन लागेको छ, हाम्रो सकियो। त्यसै गरी अहिले हामीलाई यहाँ नेपाल प्रहरीहरूबाट पनि केही अवरोधहरू सिर्जना भइरहेको छ र हाम्रो कार्यक्रम गर्न नदिने खालका यस्ता प्रक्रियाहरू उहाँहरूले गरिरहनु भएको छ। र यो हामीले कुनै पनि पार्टीगत कुराहरू नभएर, कसैको विरोध कार्यक्रम नभएर हामी नेपाल सरकारलाई खबरदारी गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। र हाम्रो निरन्तर जारी हुनेछ। हामी निरन्तर कार्य गर्छौँ। खारेज गर, पाइँदैन, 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 मुर्दाबाद, मुर्दाबाद। हामीले सक्दो अहिले यो अवस्थामा पनि हामीले किन नारा लाउन पाउँछ, हामीले किन पाउँदैन?
ल जानु न त, जानु। मैले नराम्रो कहिले भनेको छु मैले तपाईँलाई?
यसरी यस्तो हाम्रो राष्ट्रियताको राष्ट्रको हितको लागि काम गर्दाखेरि पनि यसरी यहाँ नेपाल प्रहरीबाट हामीलाई केही अवरोधहरू सिर्जना भइरहेको छ। जहाँबाट जसरी हेरिरहनु भएको छ अहिले लगभग 400जना मान्छेहरूले हेरिरहनु भएको छ। लाइक सेयर कमेन्ट गरेर भरपुर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। यसरी हामीले गलत प्रवृत्तिको खबरदारी गर्दाखेरि पनि हामीले यसरी नेपाल प्रहरीहरूबाट असुरक्षाको महसुस पनि हामीले गरिरहेका छौँ।
एमसीसी खारेज गर, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद।
मुर्दाबाद, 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 मुर्दाबाद।
ए युवा हो, अहिले पनि यसरी सुतेर बस्ने हो भने यो देश बेची खानेछन् यी राष्ट्रघातीहरूले। आउनुहोस्, अहिले सुतेर बस्ने अवस्था छैन। अबको 25 वर्षमा यो देशको हामी भारतको गुलामी हुनेछौँ। अब पनि हामीले नबोले कहिले बोल्ने त? म सम्पूर्ण युवाहरूले सत्ता चलाउनुपर्छ। यी भ्रष्ट दलाल एनडिपी सरकारले, यी भ्रष्टहरूले अयोग्य भएर त्यो ठाउँमा पुगेका छन् र युवाहरूलाई राजनीति गर्नु हुँदैन, राजनीति घिनाउँदो खेल हो भनेर विदेश पठाएका छन्। यो अयोग्यहरूले देश चलाएर आज यो बरबन्दी भ्रष्टाचारीको दलदलमा फसेको छ र हामी सम्पूर्ण देशवासीले सचेत भएर यो आह्वानमा आउनुपर्छ। जबसम्म देशमा युवाले शासन सत्ता सम्हाल्दैन तबसम्म देशको विकास हुँदैन। त्यसैले म भन्ने गर्छु, युवाहरू आउनुहोस्, देशको सत्तामा पुग्नुहोस्। यस्ता भ्रष्टाचारी गद्दार देशद्रोहीहरूलाई सदनबाट निकालेर सडकमा लानुपर्छ। जय सचेत नेपाली।
ए उहाँ पर छ, पर छ हाम्रो सिटी।
सिटी दादा
यहाँबाट राष्ट्रियताको हितमा यस्तो काम गर्दाखेरि पनि गद्दार दलाल सरकारले यसरी हाम्रो कार्यकर्तालाई लथालिङ्ग पार्ने कोसिस गरिरहेको छ।
सम्पूर्ण अभियन्ताहरू सबै आफ्नो अघि आएको क्रममा गरेर एकतापूर्वक शान्तिपूर्वक सहभागी भइदिनु होला।
यहाँबाट पनि थाहा हुन जान्छ कि यहाँको प्रशासन कतिको दलाल भ्रष्ट छ भन्ने कुरा पनि यहाँबाट प्रष्ट हुन जान्छ।
सबैजना एक एक साथमा जाने होला।
र यसै गरी हजुर।
जय सचेत नेपाली, जय सचेत नेपाली। राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर। अहिले हाम्रो जनआन्दोलन चोकमा सानो सभा भएर हामी पुनः यहाँबाट प्रशासन कार्यालय हुँदै पुनः जहाँबाट निक्लेको छौँ त्यहीँनिर हामी विसर्जन गर्नेछौँ। र अहिले केही कार्यक्रम यहाँ हुँदाहुँदै कोभिड सतर्क रहँदा रहँदै पनि हामीले शान्तिपूर्वक र्याली सम्पन्न गरेका छौँ। र आजको अवस्थामा, यो वर्तमान राजनीतिको अवस्थामा यी गद्दारहरूले देश राष्ट्रघाती सम्झौता गरिरहेका छन् र कोभिड-19 को भ्रम फैलाएर, कोभिड-19 को आतङ्क मचाएर सबै सम्पूर्ण जनतालाई देशमा थुनेर यिनीहरूले पूर्वाधारहरू के गरे? केही पनि गरेका छैनन्। र आज पनि यसरी नै घरभित्र थुनेर बस्ने हो भने भन्न नसकेला भोलि हाम्रो देश, मेरो देश नेपाल विदेशीको गुलामी भइसकेको हुनेछ। तसर्थ म भन्छु सम्पूर्ण युवा साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सचेत नेपालीको अभियानमा उपस्थिति भएर यस्ता चिया खाएर भट्टीमा बसेर राजनीति गरेर कुर्सीमा पुगेका भ्रष्ट दलालहरूका पछाडि नलाग्न आह्वान गर्दछु। र साथै यो एमसिसी को जुन मुद्दा कोभिड-19 भनेर एमसिसी को मुद्दा उनीहरूले पास गर्दैछन्, एमसिसी पास गरेर देश बेच्न लागिरहेछन्। अब त उठौँ जनता हो, अब त उठौँ। यस विषम परिस्थितिमा यिनीहरूले गरेको 70 सालदेखि आजसम्म यिनीहरूले के गरे त? परिवर्तन भयो त बस समय मात्रै भयो। तर यी गद्दारहरूले, यी जिल्ला चिप्ला मन्त्रीहरूले, भ्रष्टहरूले देशमा एमसिसी ल्याउन लागिरहेका छन्। त्यो कुनै पनि सम्पूर्ण देशवासीमा योग्य भएको छैन र हामी देशवासीले पनि हेक्का राख्नु पर्दछ। सहीलाई सही, गलतलाई गलत छुट्याएर त्यसको विरोध गर्नुपर्छ। र विरोध गर्नको लागि म सम्पूर्ण देशवासीलाई, तपाईँ सडकमा आउन सम्भव नभए पनि घरमा बसेर सोसियल मिडियाबाट तपाईँको छतबाट कराउनुहोस्। सबै भ्रष्ट गद्दार र यी गद्दारी विदेश लम्पसारवादीको, विदेशी लम्पसारवादीको यिनीहरूको हिसाब खोज्नुहोस्। आज त नआउलान्, भोलि त पक्कै आउलान्। तपाईँले दिएको भोटको, तपाईँले दिएको भोट, तपाईँको अधिकारको यिनीहरूले के गरे त्यो हिसाब खोज्ने बेला भइसक्यो। अब यिनीहरू तैचुप मैचुप भएर राष्ट्रघाती सम्झौता गरिरहेका छन्। होसियार भ्रष्ट सरकार, यस्तो राष्ट्रघाती सम्झौता मान्य हुने छैन। तसर्थ हामी भनेको छौँ, हाम्रो एउटै आह्वान, एमसिसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
एमसिसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विदेशी दलाल मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, जिन्दाबाद, मुर्दाबाद, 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 मुर्दाबाद,
नेपाली जनता जिन्दाबाद, जय सचेत नेपाली, जय सचेत नेपाली।
जिन्दाबाद, जिन्दाबाद। आयो गोर्खाली,
आयो गोर्खाले।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर,
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर,
साला सम्धि नियुक्ति खारेज गर, कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
खारेज गर, खारेज गर। नियुक्ति गर, नियुक्ति गर,
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
साला सम्धि खारेज गर।
खारेज गर, खारेज गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, एमसीसी चाहिँदैन,
जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, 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 मुर्दाबाद। चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
साला सम्धि नियुक्ति खारेज गर, साला सम्धि नियुक्ति खारेज गर, साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न चाहिँदैन,
चाहिँदैन, पाइँदैन।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर,
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
कुलमान घिसिङलाई पुनः नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
जय सचेत नेपाली,
आयो गोर्खाले, आयो गोर्खाले,
जय सचेत नेपाली, जय सचेत नेपाली।
आयो गोर्खाले।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
भिख माग्न बन्द गर।
बन्द गर, बन्द गर।
जय सचेत नेपाली, जय सचेत नेपाली।
आयो गोर्खाले, आयो गोर्खाले।
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्र स्वाभिमान कायम गर,
कायम गर, कायम गर,
राष्ट्र स्वाभिमान कायम गर।
कायम गर, कायम गर।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन,
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर,
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
साला सम्धि खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्र स्वाभिमान कायम गर।
कायम गर, कायम गर।
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
साला सम्धि नियुक्ति खारेज गर,
खारेज गर, खारेज गर।
कुलमान घिसिङलाई पुनः नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
एमसीसी चाहिँदैन,
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी दलाल मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली।
आयो गोर्खाले, आयो गोर्खाले, आयो गोर्खाले।
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
विदेशी दलाल मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती सम्झौता खारेज गर।
खारेज गर।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन।
अहिले हामी शहीद रङ्गशालामा पुनः फर्केर आइसकेका छौँ।
सम्पूर्णलाई सामाजिक दूरी पालना गरेर।
यहाँनिर साङ्केतिक रूपमा हामीले गर्दाखेरि पनि यहाँ प्रहरीद्वारा हातपात गर्ने कामहरू भइरहेको छ।
हामीले शान्ति र्याली गरेको यहाँबाट सभा विसर्जन गर्ने
हामीले शान्ति र्याली हो, हामीले कुनै पनि छैन। यसरी नेपालको झन्डा पनि लचरपचर गर्ने कामहरू भइरहेको छ।
शान्ति र्याली, यो झन्डा दिनु न,
यो पनि थाहा हुन्छ कि भ्रष्ट सरकार, नालायक सरकारले यस्तो कार्य गर्नलाई भइरहेको छ। हामी शान्तिपूर्ण रूपमा गरिरहेका छौँ।
झन्डा न कार्यक्रम खतम भइसक्यो त।
झन्डालाई त्यसो गर्न हुन्न, किन राख्नुहुन्छ? हाम्रो झन्डा हामी राख्छौँ। नागरिक अधिकार हो, नागरिक अधिकार हो।
यो बेला कस्तो छ, बेला बेला हेरेर अधिकार हुन्छ, गर्न पाइन्छ त।
हामीले पनि सामाजिक दूरीलाई मोबाइल फोन यसरी चाहिँ यहाँनिर हाम्रो मिडियाहरू पनि खोज्ने कामहरू भइरहेको छ, ताकि हामीले सामाजिक दूरीलाई कायम गरेर पनि हामीले हाम्रो शान्ति र्याली गर्न चाहिँ नहुने।
अहिले गर्छ।
यस्तै गरी हाम्रो विश्वजित राईलाई यसरी पक्रेर नेपाल प्रहरीले गाडीभित्र खाट्ने कामहरू गरिरहनु भएको छ। म यहाँ मिडिया चलाउने मान्छे हो, म लाइभ गइरहेको छु। म सामाजिक दूरीलाई कायम गरेर आफ्नो कामहरू गरिरहेको छु। हामीले राष्ट्रिय झन्डा हामीले बोक्न पाउनुपर्छ। यसरी चाहिँ दिन दहाड यसो गर्न पाइँदैन। हामीलाई पनि थाहा छ कि हामीले पनि आफ्नो सामाजिक दूरीलाई चाहिँ कायम गरेर यी गद्दारहरूले नेपाललाई पनि सुडान र अफ्रिकाको जस्तो बनाउन खोजिरहेका छन्। यसबाट पनि हामी सचेत हुन जरुरी छ र यसै मार्फत हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई, सचेत नेपालीहरूलाई यो आग्रह गर्न चाहन्छौँ कि हामीले शान्तिपूर्ण ढङ्गले कार्यक्रम गर्दाखेरि पनि हाम्रो एकजना अभियन्तालाई, एकजना कार्यकर्तालाई यसरी समातेर प्रहरीले गाडीभित्र हाल्ने कामहरू गरिरहेको छ। राम्रोसँग हेर्न सक्नुहुन्छ, सबैले सेयर गरेर लाइक कमेन्ट गरिदिन अनुरोध गर्दछु। र यहाँबाट पनि थाहा हुन्छ कि यस अहिलेको कम्युनिस्ट सरकारको कस्तो छ यहाँको अवस्था भन्ने कुराहरू पनि यहाँ प्रष्ट थाहा हुन सक्छ। हामीले अरू केही होइन, एमसिसीको विरुद्ध र कुलमान घिसिङलाई पुनर्नियुक्तिको माग गर्दै हामीले यहाँ शान्तिपूर्ण सामाजिक दूरी कायम गर्दै हामीले यसै गर्ने कामहरू गरिरहेका थियौँ। तैपनि यहाँ पुलिस नेपाल प्रहरीबाट हस्तक्षेप हुन पुगिरहेको छ। यसरी हाम्रो एकजना साथीलाई यसरी समाएर गाडीभित्र कोच्नु भएको छ। तर केही पनि छैन, हतोत्साहित हुन पनि आवश्यक छैन। यहाँनिर हामीले राष्ट्रिय झन्डा बोकेर पनि हामी मैदानमा उत्रिन नपाउने यो कहाँको नियम यस्तो, यिनले के गर्न खोजिरहेका छन् भन्ने कुराहरू पनि प्रश्न हुन जान्छ।
नेपालको झन्डा प्रहरीले किन खोस्यो?
यहाँबाट पनि थाहा हुन जान्छ कि उनीहरूको पनि आफ्नो बाध्यता पनि हुन सक्छन्। अनि हामीले सक्दो सामाजिक दूरीलाई कायम गरेर यसरी एउटा जनचेतना गर्ने कामहरू गरिरहेका छौँ।
कार्यक्रम 15 मिनटमा सकिन्छ। अब शान्तिपूर्ण र्याली हो,
अरू जानुभयो भने छोड्दैन, छोड्दैन फेरि।
ल तपाईँहरू लाग्नु न, हामी ल्याउँछौँ, केही छैन। प्रशासन त हामीले उ गरेरै काम गर्छ।
अहिले तपाईँहरूले हामी पनि उतै हो, केही होइन। सेला ताप्दाखेरि सबैलाई गाह्रै हुन्छ, सेलाएपछि फेरि
हो, ठिकै छ, सबैले पनि यस कार्यको चाहिँ घोर विरोध गर्दछौँ। त्यसरी धम्की दिने कार्यक्रमहरू भइरहेका छन्। यहाँ कि वर्दीको भरपुर प्रयोग गरेर त्यसरी शान्तिपूर्ण र्यालीलाई, शान्तिपूर्ण कार्यक्रमलाई चाहिँ बिथोल्ने कामहरू भइरहेका छन्, ताकि हामी आफ्नो निश्चित गन्तव्यसम्म पुग्न नपाइकन बाटैमा यसरी हामीलाई चाहिँ नेपाल प्रहरीका केही कर्मचारीहरू आएर हातपात गर्ने कामहरू पनि भइरहेछन्। हाम्रा केही साथीहरूलाई पनि उहाँहरूले लिएर पनि गइरहनु भएको छ। र यस्ता दलाल भ्रष्टहरूबाट हामी सचेत हुन नि जरुरी छ, ताकि एमसिसी अहिलेको नेपाल सरकारले एमसिसी लागू गर्ने भनेर गरिरहेको छ। त्यो एमसिसी कति घातक छ भन्ने कुराहरू हामीले धेरै राष्ट्रहरूमा हेर्न सक्छौँ।
उहाँहरू
अहिले श्रीलङ्काले
नेपाल सरकार चाहिँ नेपाल सरकारको उहाँहरू होइन, उहाँ चाहिँ इन्डियन सरकारबाट चल्ने हुनुहुन्छ। त्यसैले गर्दा आज उहाँले भित्र हाल्नुभयो। नेपाली झन्डालाई आफ्नो हाम्रो स्वाभिमान हो, त्यसको लागि हामीलाई गोली हान्नु त हामी तयार छौँ, खान तयार छौँ, तर नेपाली झन्डालाई हामी भुइँमा झर्न पनि दिँदैनौँ र हामी त्यसलाई कुल्चिन दिँदैनौँ।
उहाँहरूले त च्यात्न खोज्नु भएको छ।
एउटा इन्डियनले
अलिकति सामाजिक दूरी कायम गर्नुहोला।
नेपाली इन्डियन झन्डालाई सलाम गर्छ भने आज हामीले किन आदर गर्दैनौँ झन्डालाई?
हाम्रो सुन्नु न एकछिन, अब हामीलाई यहाँ होइन ठिक छ, विराटनगरमा हामीले
त्यो मेरो मात्र झन्डा हो, हामी सबै नेपालीको झन्डा हो।
प्रहरी पनि नेपाली हुनुहुन्छ, उहाँले झन्डा किन च्यात्न खोज्नु?
शान्तिपूर्ण कार्यक्रम
अलिकति सामाजिक दूरीलाई कायम गरिदिनु होला।
गरेका छौँ र अहिले हाम्रो प्रशासनसँग पनि कुरा भयो, हाम्रो विश्वजित सरलाई उ गर्नुभएको थियो। अहिले उहाँहरूकै समन्वयतामा हामीले सम्पूर्ण कार्यक्रम सकेको घोषणा गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद। अहिलेलाई यही गर्दैछौँ। अब फेरि आगामी दिनहरूमा नि यस्तो नहोस् भन्ने हामी कामना गर्छौँ। जहाँबाट जस्तो अवस्थामा जसरी हेरिरहनु भएको छ, सक्दो लाइक सेयर र कमेन्ट गरेर साथ सहयोग र सपोर्ट गरिदिनु हुन म सम्पूर्ण सचेत नेपालीहरूलाई म आग्रह गर्दछु, ताकि यस्ता भ्रष्ट दलाल घुसखोरी सरकारको हामी भरपुर विरोध गरि नै रहनेछौँ, ताकि हाम्रो देशको लागि, हाम्रो मातृभूमिको लागि हाम्रो एक मुठी सास रहन्जेलसम्म, एक थोपा रगत रहन्जेलसम्म हामी निरन्तर लडिरहनेछौँ भन्ने पनि म अठोट व्यक्त गर्न चाहन्छु, ताकि यसरी हामीले शान्तिपूर्ण ढङ्गबाट विरोध र्याली, विरोध कार्यक्रम गर्दाखेरि हामीले 3 करोड नेपाली जनताको ढुकढुकीमा बस्न सफल कुलमान घिसिङको विषयमा लिएर हामीले पुनर्बहाली गर्ने माग राख्दै हामीले यसरी चाहिँ आन्दोलन गरिरहेका, हामी र्याली गरिरहेका छौँ, ताकि हामीले सामाजिक दूरीलाई कायम गर्दै हामीले यो र्याली गरिरहेका छौँ।
हामी एउटा सर्वसाधारण भएर
ताकि अहिले पनि हामी यहाँनिर सामाजिक दूरी कायम गरेर गरिरहेका छौँ र हाम्रो कार्यक्रम पनि यहीँ सकिएको घोषणा पनि गरिरहनु भएको छ।
अर्को पनि कार्यक्रम गर्नुपर्छ हामीले।
त्यसै गरी अब हामी अहिले नेपाल प्रहरीबाट खोसिएका नेपालका राष्ट्रिय झन्डा हामीले लिने कोसिसमा छौँ र हामी अहिले चाहिँ सामाजिक दूरीलाई कायम गर्दै गरिरहेका छौँ। त फेरि पनि यहाँनिर यसरी लछार पछार गरेर फेरि गाडीमा कोच्ने कामहरू भइरहेको छ। हेर्न सक्नु छ उहाँहरूले कसरी गरिरहनु भएको छ। सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण नेपालीहरूलाई यो आग्रह गर्दछु, सक्दो लाइक सेयर र कमेन्ट गरेर गरिदिनु हुन यो भ्रष्ट दलालको लागि अनुरोध गर्दछौँ। हेर्न सक्नुहुन्छ अहिले 3जना हाम्रो अभियन्ताहरूलाई यसरी समातेर लगिरहेको छ। र जहाँबाट जसरी हेरिरहनु भएको छ, हाम्रो यो भिडियो हेरिरहनु भएको छ देश तथा विदेशबाट सम्पूर्ण सचेत नेपालीहरूलाई यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन अनुरोध गर्छु। अहिलेसम्म 700 जनाले हेरिरहनु भएको छ, सबैलाई सेयर गरिदिनु हुन अनुरोध गर्दै अहिले म पनि बिदा दिन्छु। हस् त, धन्यवाद।